कति प्यारो मायालु छ काख, मेरो निम्ति कति प्यारो मायालु छ काख, अगाध ती स्नेहका केसरा लाख लाख, उनीसँगै बोल्न सिके भाषा मेरी आमा, मलाई विश्व देखाउने धरती मेरी आमा। यातना र पीडाहरू मेरै निम्ति सारा, यातना र पीडाहरू मेरै निम्ति सारा, म हुर्किने माया मैले चुसे दश धारा, छैन कुनै चाह अनि स्वार्थ बदलामा, कस्तो हो यो समर्पण मात्र त्याग आमा। ख्याल अवधि फोहोरमा बस्ने हो कि कतै, सानो हुँदा कति चिन्ता हुन्छ आमालाई आफ्ना सन्तति सानो हुँदा। ख्याल अवधि फोहोरमा बस्ने हो कि कतै, डर कस्तो डिलबाट खस्ने हो कि कतै, रुन थाल्यो मेरो बाबु भोक लाग्यो आमा, निरन्तर माया पोखी बग्ने खोला आमा। खोकिलामा चेपी कहिले सुमसुम्याई गाला, खोकिलामा चेपी कहिले सुमसुम्याई गाला, जाडो छल्न च्याती आफ्नै फरियाका टाला, एउटा जीवन बचाउन लाख लाख धामा, वाक्य फुट्यो मैले बोले पहिलो शब्द आमा। जति सुन्यो सुनिरहँ मेटिँदैन धित, जति सुन्यो सुनिरहँ मेटिँदैन धित, मनै छुने मुरली र बाँसुरीको गीत, सारङ्गीको र्याई जस्तै स्वर मूर्छनामा, सारङ्गीको र्याई जस्तै स्वर मूर्छनामा, धुन स्वर शब्द सबै सङ्गम हुन् आमा। निधारमा पुछिदिने बुँद पसिनामा, शीतलता वर्षाउने शीतै शीत आमा, हित आमा गीत आमा जित पनि आमा, मेरो मुटुभित्र चल्ने ढुकढुकी हुन् आमा। सपना र विपनालाई जोड्ने एउटा पोयो, फराक छ छाती उनको केन्द्र बिन्दु मियो, शाखा सबै बराबरी। सन्तान एउटा चाहिँ प्यारो एउटा चाहिँ नप्यारो हुँदै हुँदैन आमाको निम्ति। शाखा सबै बराबरी जोड एकतामा, माटो भन्नु मुटु भन्नु देश मेरी आमा। ताप्न पाइने सधैँ सधैँ चेतनाको घाम, ताप्न पाइने सधैँ सधैँ चेतनाको घाम, दुनियाँको सबैभन्दा प्यारो त्यही नाम, अथाह त्यो प्यारो खोपी आफ्नै कलेजामा, जुनीभरि नबिर्सिने सपना हुन् आमा। आमा छेउ बस्न पाए हुन्थ्यो जुनी जुनी, एउटा ठुलो वृक्ष आमा उनकै छाया मुनि, उनकै गाथा उनकै व्यथा बोले कवितामा, पंक्तिभित्र भावलहर कविता हुन् आमा। जति पियो नमेटिने आमा तिर्सना हुन्, जति पियो नमेटिने आमा तिर्सना हुन्, जीवनकी स्रष्टा अनि आमा सिर्जना हुन्। कुदिएको मेरो विश्व तिम्रै खोकिलामा, कुदिएको मेरो विश्व तिम्रै खोकिलामा, संसार यो रित्तो हुन्छ तिमी बिना आमा, संसार यो रित्तो हुन्छ तिमी बिना आमा। यो आमाप्रति समर्पित र आमालाई सम्झना गर्दै लेखिएको यो सिर्जनापछि मलाई उद्घोषक मित्रले एउटा अर्को पनि दायित्व दिनुभएको छ। म त्यो दायित्व निर्वाहतर्फ प्रवेश गरेँ। म फेरि पनि एकचोटि दोहोऱ्याउँछु कि कुनै पनि रचना सिर्जना सुनेको भरमा समीक्षा या टिप्पणी गर्नु निकै दुष्कर र कठिन काम हो। एउटा सुन्दा सुन्दै जुन धारणा बन्यो त्यो पर्याप्त हुन्छ जस्तो म आफैलाई लाग्दैन। तथापि त्यही आफूलाई लागेका धारणा छोटो मोटो रूपमा म टिप्पणी गर्न या संक्षिप्तमा आफ्नो धारणा कि धारणा चाहिँ प्रस्तुत गर्ने जमर्को म गर्दैछु। आज प्रस्तुत गरिएका रचना सिर्जनाहरूलाई दुई वर्गमा विभाजन गर्न सकिन्छ। ती रचना सिर्जनामा एउटा चाहिँ बाल बोली, बाल अभिव्यक्तिका रूपमा लिन सकियो भनेदेखि त्यो पनि सङ्ख्या लगभग 14 पुगेको छ। 14 जना बालबालिका भाइ बहिनीहरूले यहाँ सिर्जना प्रस्तुत गर्नुभएको छ। ती सिर्जनाहरूलाई पनि दुई तहमा बाँड्न सकिन्छ, एउटा आफ्नै सिर्जना र अर्को चाहिँ अरू ख्यातिप्राप्त लेखक, साहित्यकार, कविहरूकै रचना सिर्जना उहाँहरूले यहाँ सुनाउनु भएको छ। सुनाउँदा कतिले अलि भाँती भङ्गित पुर्याउनु भएको छ, कतिले अलि भाँती भङ्गित पुर्याउनु भएको छैन। जसले भाँती भङ्गित पुर्याउनु भएको छ उहाँले अझै मेहनत गर्नुहोला, जसले अलि भाँती भङ्गित पुर्याउनु भएको छैन, पुर्याउनु भएको छ उहाँले पनि अझै मेहनत गर्नु जरुरी छ। जसले पुर्याउनु भएको छैन उहाँले त झनै बढी मेहनत गर्नु जरुरी छ। त्यस्ता रचना सिर्जनाहरू कसरी वाचन गर्ने भनेर अलिकति अभ्यास पनि गर्नु जरुरी छ। अभ्यास अलि नपुगेको पनि देखिएको छ केही भाइ बहिनीहरूको। र केही भाइ बहिनीहरूले चाहिँ आफ्नै रचना पनि वाचन गर्नुभएको छ। आफ्नै रचना वाचन गर्नेहरूमा चाहिँ सुरुमै वाचन गर्ने ऋतु पाठक भन्ने बहिनीको आमाप्रतिको सम्मान भाव व्यक्त गर्दै सुन्दर कविता सुनाउनु भयो। मलाई बहुत मजा लाग्यो। यो बाल मनोविज्ञानले पनि आमाप्रति जुन श्रद्धाभाव व्यक्त गरिएको छ त्यो धेरै राम्रो कुरा हो भन्ने मलाई लाग्छ। त्यसपछि अर्को पनि एउटा रचना छ, रसिन मालीको हो के अरे बाल रचना भनेर मैले शीर्षक टिप्न भ्याएनछु। र रज्ञा इटनी भन्नेको साथी शीर्षकको कविता उहाँको मौलिक रचना लाग्छ। र अर्को एउटा अस्मिता बरालको नेपालको माया भन्ने शीर्षकको अर्को एउटा रचना र अनि अस्मिन रिजालको पनि नेपाल भन्ने शीर्षकमा यी रचनाहरू चाहिँ मौलिक ढङ्गले आफैले लेख्न प्रयत्न गर्नुभएको छ र प्रयत्न धेरै प्रशंसनीय छ, राम्रो छ। अझै मेहनत गर्न म आग्रह गर्दछु। बाँकी जसले अरू साहित्यिक स्रष्टाहरूका रचना सुनाउनु भयो त्यो पनि प्रशंसनीय हो भन्ने मलाई लाग्दछ। र मलाई लाग्छ यो लेखिरहने साना भाइ बहिनीहरूलाई म आग्रह गर्दछु कि लेखिरहने निरन्तरको अभ्यासले मात्रै राम्रो रचना लेख्न सकिन्छ। त्यसकारण निरन्तर अभ्यासमा लागिरहन म आग्रह गर्दछु। र आज पहिलोचोटि यहाँ प्रस्तुत हुने भाइ बहिनीहरूमध्ये भोलिको नेपालका ख्यातिप्राप्त साहित्यिक स्रष्टाको रूपमा देख्न र भेट्न यो मुलुकले प्राप्त गरोस्, म शुभेच्छा पनि जाहेर गर्दछु। यति भने र बाँकी रहेको अरू 16वटा रचना सिर्जना चाहिँ यहाँ प्रस्तुत भएका छन्। बाल रचना छुट्याएर अर्को किताबमा चाहिँ 16वटा सिर्जना, 16वटा कविता। यी कविताहरूमा पनि अलि धेरै चाहिँ बहुमत चाहिँ भनौँ न, बहुमत चाहिँ आमाप्रति समर्पित छन्। आमाप्रतिको श्रद्धाभावलाई व्यक्त गरिएको छ। आजको सन्दर्भ पनि त्यही परेर होला। पुरुषोत्तम सिग्देल जो निस्किनुभयो, उहाँको साह्रै सशक्त व्यङ्ग्य सिर्जना, व्यङ्ग्य कविताको रूपमा प्रस्तुत गर्नुभयो उल्टो बग्यो सागर। अहिलेको हाम्रो सामाजिक राजनैतिक स्थितिमा देखा परेको विसङ्गतिमाथि उहाँले बडो मजा र मुक्का हान्नुभएको छ आफ्नो कवितामा। हामी सबैले सुन्दा बडो रमाइलो लागेको थियो। भुवनहरि सिग्देलले संस्कृत पद्यको अनुवाद, नेपाली अनुवाद एउटा श्लोकको एउटा श्लोक अनुवाद गरेर सुनाउनु भएको थियो। त्यो पनि धेरै के भन्छ रसिलो खालको थियो। हरि खनालको आमा शीर्षकमै एउटा कविता सिर्जना यहाँ प्राप्त भयो। यहाँ उहाँले गुनगुनाउनु भयो, त्यसलाई लयबद्ध गाउनु पनि भयो। आमाप्रतिको सम्मान भावले अत्यन्तै ओतप्रोत भएको कविता सिर्जना उहाँले प्रस्तुत गर्नुभएको थियो भने बेनीबहादुर थापाको अनुष्टुप छन्दमा रचित कविता सुन्न लायकको कविता थियो त्यो पनि। सुधा बास्कोटा ढकालको दुईटा कविता उहाँले सुनाउनु भयो। एउटा आमाको तर्फबाट आमाको भाव चाहिँ अभिव्यक्त भएको थियो भने आमाप्रति श्रद्धा भाव व्यक्त गरिएको अर्को कविता, दुईवटा कविता उहाँले सुनाउनु भयो, एउटा गजल र एउटा कविता उहाँले सुनाउनु भएको थियो।
गजल, एउटा गजल एउटा कविता।
र दुर्गा रिमाल अधिकारीको शारदा शीर्षकको निकै कलात्मक कविता सुनाउनु भयो। त्यो पनि छन्दमा संरचित रहेको कविता। अनि मणिराज सिंहको बित्थैमा पाइला टेकिएछ भन्ने गद्य शैली संरचनामा रचित, उहाँ पनि गइसक्नुभयो, उहाँको कविता हामीले सुन्यौँ। त्यो पनि एउटा राम्रो र सुन्दर गद्य शैली संरचनामा लेखिएको सुन्दर कविता थियो। र गोपाल अधिकारीले नेपाल आमा शीर्षकमा सुन्यो भने धेरै राम्रो कविता हो भन्ने मलाई लाग्छ। र रमेश प्रसाद गौतम सरको गद्य शैली संरचनामा लेखिएको कविता यहाँ प्रस्तुत भएको छ। त्यो कविता मेरो गाउँ भन्ने शीर्षकको कविता। यो कवितामा आफ्नो जन्मथलो गाउँको स्मृतिमा केन्द्रित भएको कविता हो र गद्य शैली संरचना भइकन पनि अलि कलात्मक कविता छ गौतम सरको यो कविता। ठ्वाक्कै त्यो कविता सुन्दै जाँदा म आफू पनि गाउँमै जन्मे, हुर्केको, बढेको, अलि जुङ्गा फुल्न थालेपछि मात्रै सहर पसेको हुनाले मलाई पनि गाउँको बारेमा धेरै जानकारी छ। उहाँको कविताले मलाई पनि गाउँ पुर्याइदिएको थियो। त्यस अर्थमा यो कविता पनि राम्रो कविता हो भन्ने मलाई लाग्यो। बालकृष्ण अधिकारीको प्रजाको तन्त्र, यो चाहिँ मुनामदन झ्याउरे लयमा थियो। प्रजाको ए सुवेदी, मैले सुवेदी अधिकारी भने सुवेदीको कविता।
बालकृष्ण सुवेदी।
यो कविता पनि अहिलेको समसामयिक सन्दर्भलाई बडो लयबद्ध ढङ्गले गर्नुभएको छ। के के ठाउँमा लय अलिकति त्यो खुट्टा काटेर उच्चारण गरिने, आधा उच्चारण गर्नुपर्ने छ। सम्भव भएसम्म सकेसम्म छन्दमा त्यस किसिमको लेख्दा सिँगै लेख्ने, तर त्यहाँ चाहिँ खुट्टा काटेर लेख्नुपर्ने स्थिति सिर्जना नहुने गरेर शब्दहरूको चयन गर्नु आवश्यक पर्दछ। यसलाई सुझावको रूपमा ग्रहण गरिदिन म आग्रह गर्दछु। केही ठाउँमा त्यसरी केही लयभङ्ग हुन पुगेको छ, नत्र समग्रमा भाव चाहिँ अत्यन्तै सुन्दर छ त्यो कविताको पनि। यदुनाथ भट्ट गोर्खालीको लोकलयमा आधारित एउटा गीति सिर्जना यहाँ धेरैलाई नाचौँ नाचौँ पनि लाग्यो। अहिलेको समसामयिक समग्र देशको वस्तुस्थितिलाई त्यो गीति सिर्जनामा प्रस्तुत गरेर उहाँले गीतमा आफूलाई अभिव्यक्त गर्नुभयो। त्यो पनि सुन्दा हामी धेरैलाई मन छोएको छ, सबैलाई धेरैले मन परेको छ। र उर्मिला पन्त पाण्डेले आमाप्रतिको श्रद्धाभाव व्यक्त गर्दै रचना गरिएको छन्द संरचनामै रचित कविता सुनाउनु भएको थियो। र जितु खड्काको पनि मेसो आयो आमा कवितामै, र त्यो पनि धेरै राम्रो कविता मध्येको एउटा हो भन्न सकियो। डाक्टर बमबहादुर जितालीले नेताको नीति नाम गरिएको एउटा व्यङ्ग्यात्मक सिर्जना यहाँ प्रस्तुत गर्नुभयो। त्यो पनि लोक छन्दमा संरचित थियो र अहिलेको समसामयिक विसङ्गतिप्रति अलि बेस्क नै हिर्काइएको कविताको रूपमा त्यसलाई लिन सकिन्छ। नेताको नीति सशक्त व्यङ्ग्य गरिएको कविता हो भने ढुन्डीराज अधिकारीको कविता शीर्षक मैले टिप्न भ्याइनँ। यो निकै ढुन्डी ए अर्याल चाहिँ हो, मैले अधिकारी टिप्नु पुगेछु।
अर्याल, राज अर्याल। मेरो वंशरी नि कुरो हो नि।
अर्याल ढुन्डीराज अर्यालको यो कविता अर्याल मैले अर्याल बनाएँ। अर्यालको कविता कलात्मक थियो, छोटो संरचना, लघु संरचना भए पनि यो कलात्मक कविता हो भन्ने मेरो निष्कर्ष हो। र बाँकी रह्यो छन्द संरचनामै संरचित बद्रीप्रसाद अधिकारीको जो यो कार्यक्रमको सञ्चालन गरिराख्नु भएको छ, उहाँको शार्दुल विक्रीडित छन्दमै लेखिएको यो कविता पनि भावभूमिका हिसाबले राम्रो कविता मध्येको एउटा कवितामा गणना गर्न सकिन्छ। केही ठाउँमा थोरै केही छन्दको अनि खटक्क लाग्ने जस्तो सुनिन्छ सुन्दाखेरि। अब उहाँले त्यो भन्दा त्रुटि गर्नुभएको हो कि वर्णमै केही त्रुटि छ त्यो चाहिँ मैले भन्न सकिनँ,
सच्याउन केही बाँकी छ सर।
त्यस्तो सुनिन्छ सुन्दै जाँदाखेरि। म आफू छन्दमा लेख्न त्यति अभ्यास मैले पनि गरेको छैन, तर छन्द कहाँ रड्क्यो भन्ने चाहिँ मेसो पाउँछु कि म, त्यति चाहिँ हो, त्यति चाहिँ हो। र अन्तिममा एउटा अर्को सिर्जना पनि तपाईँहरूले सुन्नुभयो, नरनाथ लुइटेलको आमा शीर्षकको अर्को एउटा कविता सिर्जना मेसोमा आमाकै हो। र त्यो कविता चाहिँ ठुली शोक काव्य आमाको स्मृतिमा रचित, आमा बितेको 13 दिनकै अवधिमा संरचना गरिएको या लेखिएको, 13 दिनकै अवधिमा 13वटा खण्डमा रचना गरिएको ठुली शोक काव्यबाट शोक काव्यको एउटा सर्ग भने पनि, एउटा खण्ड भने पनि छोटो आयतनको त्यो आमा शीर्षकको कविता तपाईँले सुन्नुभयो। आमाप्रति समर्पित र समर्पणको भाव, आमाप्रति श्रद्धा भावले व्यक्त भएका कविताहरू नै आजको मूल स्वर हो भनेर भन्न सकिने स्थिति देखियो यसरी हेर्दाखेरि। र अब म धेरै समय नलिउँ। मलाई लाग्छ आज प्रस्तुत भएका कविता सिर्जनाले समसामयिक नेपाल र समसामयिक नेपालको माटो, नेपालको वस्तुस्थिति, नेपालको जमिन टेकेका कविता सिर्जनाहरू प्रस्तुत भएका छन्। यो प्रस्तुतिको निम्ति म संस्थाका तर्फबाट पनि र व्यक्तिगत रूपबाट पनि म यहाँहरूप्रति हार्दिक शुभेच्छा र शुभेच्छा व्यक्त गर्दै म मेरो भनाइलाई यहीँ बिट मार्दछु। धेरै धेरै धन्यवाद।